दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी दमक नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो फागु नन्द चोकदेखि 50 मिटर अगाडि पुरानो आम्दा, अहिले हालको चाहिँ दमक अस्पताल गरेर चाहिँ यो हस्पिटल चिनिन्छ यो लोकेसनलाई भने त्यसको अपोजिट साइडमा चाहिँ ओत प्रिन्टिङ प्रेसमा चाहिँ यहाँ हाम्रो कुङबाको प्रेसमा चाहिँ उपस्थित भएको छौँ। यहाँनिर चाहिँ के के सुविधाहरू पाउँछ यसको बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। उहाँको प्रोभाइडरज्यूहरूसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला म भन्न चाहन्छु। ल यहाँ दर्शकवृन्द, तपाईँहरूले देख्दा चाहिँ एकदम लोकेसन सानो कन्जेस्टेड अफिस जस्तो देख्नुहुन्छ, तर यहाँ चाहिँ एकदम भिड हुन्छ। यो एकदम नम्बर सिस्टममा चाहिँ यहाँ उहाँहरूले चाहिँ स्टाफले काम गरिरहेको अवस्था छ। यहाँ सम्पूर्ण ताप्लेजुङ, पाँचथर, तेह्रथुम लगायत यहाँ तराईवासीको हाम्रो साथीहरूले चाहिँ यसरी क्यालेन्डर छपाउनुको लागि नै एकदम नम्बर सिस्टममा बस्नु भएको छ। प्रिन्टिङ प्रेसका अपरेटर हुनुहुन्छ यहाँ कैलाश राईज्यू। अनि यहाँ हजुरकोमा के के सेवा सुविधा छ यसको बारेमा प्रश्न पारौँ। कति दर्शकलाई थाहा नहुन सक्छ, यी दमकवासीलाई थाहा नहुन सक्छ होइन। यहाँ थाहा हुने मान्छेहरू चाहिँ ताप्लेजुङ, तेह्रथुम, पाँचथर इत्यादि ठाउँबाट होइन, तराईको पनि आइरहेको छ होइन। यहाँ कतिलाई थाहा नहुन सक्छ, त्यसले गर्दाखेरि चाहिँ प्रश्न पारौँ न। ल हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार। अब यहाँनिर सबै सम्बन्धित सबै काम हुन्छ हाम्रोमा।
हजुर हजुर हजुर
अब जस्तै क्यालेन्डर, अहिले क्यालेन्डरको सिजन छ होइन, क्यालेन्डर पनि हुँदैछ। अनि यता बुक हुन्छ, बुक पनि हुँदैछ हाम्रो।
हजुर हजुर।
जे होस् सबै सम्बन्धी सम्पूर्ण काम हुन्छ। त्यसमा रङ्गिन सादा लोगो सोगो स्ट्याम्पहरू त सबै हुन्छ।
यो लोगो राउन्ड स्टाम्पहरू। हजुर
छपाईमा पर्ने तपाईँको स्ट्याम्पदेखि लिएर कपी किताब होइन, सबै तपाईँको हाम्रो बनाउने ओर्ने सबै यहीँनिर हुन्छ।
हजुर हजुर।
अब अहिले चाहिँ अब क्यालेन्डरको सिजन आएको छ, क्यालेन्डर गर्दैछौँ।
अरूभन्दा
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति व्यस्त जस्तै छौँ भनौँ न, त्यो मात्रै थियो।
हजुर ल उहाँ एकदम बिजी भएर पनि छोटो उहाँले चाहिँ अब समयमा मैले चाहिँ रिक्वेस्ट गरेर उहाँले चाहिँ केही कुराहरू राख्नु भएको छ, एकदम राम्रो कुरा राख्नु भएको छ। मैले उहाँको बढाचढाइमा चाहिँ होइन, योभन्दा पहिला दमकमा हामीले धेरै ठाउँहरूमा चाहिँ धेरै प्रेसहरूमा हामीले काम गऱ्यौँ, तर सबसे राम्रो चाहिँ हामीले यहाँ लागेर चाहिँ हामी निरन्तरता यही तरिकाले गर्दैछौँ। किनकि विगतको सालमा पनि हामीले यहाँनिर यो छपाएको थियौँ तपाईँको, त्यसको सेम टु सेम उहाँकोमा चाहिँ यहाँनिर उहाँले चाहिँ सेभ गरेर राख्नुभएको रहेछ र समय पनि एकदम यो लगभग 10-15 मिनटमै काम हुन्छ। यो तपाईँको यो क्यालेन्डर यदि तपाईँले छपाउन चाहनुहुन्छ भने यहाँ ओत प्रिन्टिङ प्रेसमा सम्झेर आउनु होला। उहाँ हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार, सेवा। त्यसै गरी यहाँ हाम्रो थाक्थाथुङ माबुवाङ अन्छङबो वंशावलीको अध्यक्ष लगायत यो थाक्थाथुङ माबुवाङ कल्याणकारी कोषका अध्यक्ष आदरणीय विष्णुप्रसाद अन्छङबोज्यूसँग पनि म यही क्यालेन्डरको विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। अनि हजुरलाई कस्तो महसुस हुँदैछ, यो विगतका वर्षहरूमा पनि धेरै क्यालेन्डरहरू हामीले निकाल्यौँ र पहिला अरू ठाउँको प्रेस र यहाँ हाम्रो ओत प्रिन्टिङ प्रेसमा कतिको फरक छ र अहिले हामीले क्यालेन्डर छपाइरहेको अवस्थामा बाहिरबाट जति पनि हाम्रो दाजुभाइहरू होइन छोरीचेलीहरूले कस्तो प्रतिक्रियाहरू आएको छ यसको बारेमा प्रश्न पार्यौँ न। ल काकालाई स्वागत छ।
बनाउनु त पऱ्यो मैले।
धन्यवाद। यस कुरामा हामीहरूले के भने यो के अरे ओत प्रिन्टिङ
हजुर हजुर, ओत प्रिन्टिङ प्रेस।
प्रिन्टिङ प्रेसमा चाहिँ अब हामीले साल विसाल हामी अब किनभने क्यालेन्डर छाप्नु आइराखेका छौँ।
हजुर हजुर
अब अरू ठाउँभन्दा पनि अब धेरै राम्रै जस्तो लागेर चाहिँ है साल विसाल अब यहाँ चाहिँ हामी प्रिन्टिङ गर्नु आइराखेको लाई अब जानकारी गराउन चाहन्छु।
हजुर।
धन्यवाद।
ओके, अरू यो देश विदेशमा जति पनि छरेर बस्नु भएको छ, कति उस हाम्रो दाजुभाइ छोरी चेलीहरू आबद्ध नहोला होइन हाम्रो पेजमा, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो क्यालेन्डरको विषयमा?
उहाँहरूले अब के भने जति पनि उहाँहरूको आफ्नो स्वइच्छाले चाहिँ सहयोग गरेको कुरामा उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब छुटेकोहरूलाई के भन्न चाहनुहुन्छ?
छुटेकोहरूलाई पनि अरू जोड्नुमा त्यसको लागि आह्वान गर्न चाहन्छु।
ओके, यो 2083 सालको क्यालेन्डरमा जो जो पनि हाम्रो होइन परिवारहरू अन्छङबो वंशको परिवारहरू छुट्नुभएको छ भने तपाईँहरूले पनि यो भिडियो हेरेर, यो हाम्रो पेज हेरेर तपाईँहरू पनि 2084को क्यालेन्डरमा पनि तपाईँहरू आबद्ध हुन सक्नु हुनेछ भन्न चाहनुहुन्छ होइन?
धन्यवाद। हजुर हजुर,
ल ओके, यहाँ हाम्रो आदरणीय काका विष्णुप्रसाद अन्छङबोज्यूले चाहिँ यो क्यालेन्डरको बारेमा तपाईँहरूलाई प्रश्न पारिसक्नु भएको छ। यो भिडियो हेरेर पनि तपाईँहरूले हामीसँग आबद्ध हुनुहोला भन्न म चाहन्छु। हाम्रो यो काकालाई हेरी हेरी नगेन सेवाहरू।
सेवा।
यहाँ हजुरलाई अलिकति केही कुरा सोध्न मन लाग्यो हजुर।
हजुर भन्नुहोस्।
नमस्कार, सेवारो।
नमस्कार सेवा।
हजुर कहाँबाट पाल्नुभयो?
म चाहिँ माङ्सेबुङ इलामबाट हो।
हजुर, हजुरको पुरा नाम र ठेगाना बताइदिउँ न।
ए, मेरो नाम चाहिँ इन्द्रहाङ आङदेम्बे हो, माङ्सेबुङ 5 इलाम।
हजुर हजुर
अहिलेको हकमा चाहिँ म यो के प्रेसमा थोरै काम गर्नको लागि आएको छु।
हजुर हजुर। विगतका वर्षहरूमा पनि हजुरले यहाँ पहिला क्यालेन्डर निकाल्नु भएको हो?
ए, क्यालेन्डर मैले निकालेको छु।
निकाल्नुभयो?
क्यालेन्डर बुकहरू निकालेको छु सामान।
ए, बुकहरू पनि निकाल्नुभयो नि? ए, भनेपछि कस्तो तपाईँलाई लाग्छ अरू जस्तै प्रेस हेरी अब हामीले पनि धेरै ठाउँमा पहिला निकाल्यौँ होइन, र अरू अरूको तुलनामा यहाँ एकदम राम्रो नै अब निकाल्छ जस्तो लाग्यो।
हजुर हजुर हजुर
धेरै हाम्रो क्यालेन्डर हामीले प्रकाशन गरे बापत धेरै हाम्रो साथीहरूबाट पनि राम्रो प्रतिक्रिया आएको छ। तपाईँलाई कस्तो लाग्छ?
हजुर। होइन, यहाँ अहिलेसम्म मैले धेरै बुकहरू यहीँबाट मात्रै प्रकाशन गरेको छु।
हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँ त्यतिको स्तरीय नै आएको मैले महसुस गरेको छु।
अरू कसैबाट त्यस्तो कम्प्लेन आएको छैन होइन?
त्यस्तो कम्प्लेन आएको छैन। हुन त अब अलिकति कस्तो बनाउने भन्ने कुरा डिजाइनमा पनि भर पर्छ।
हजुर हजुर
अब बुकहरू बनाउँदा के अरे कभरमाथि अब पोलिथिन हाल्ने कि नहाल्ने त्यो हुन्छ होइन।
हजुर
अत्यन्तै सरल ढङ्गले जाने कि अब त्यो भयो भने त भोलि पर्सि खुइलिन्छ, त्यो अलग कुरा हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि के अरे गराइ र भनाइमा के अरे तलमाथि हुन्छ, तर यहाँ अहिलेसम्म चाहिँ स्तरीय नै आएको छ।
हजुर। यस्तै आएको छ नि।
हजुर
एकदम तपाईँ यसको विषयमा चाहिँ धेरै खुसी हुनुहुन्छ नि होइन?
हजुर, म धेरै खुसी छु। अब कसैले बढाइचढाइ गरेको हुनसक्छ होइन।
हजुर
अब साथीको नाताले, आफ्नो आफ्नो आफन्तको नाताले पनि यो राम्रो त्यो राम्रो त्यो यस्तो भन्न सक्छन्।
हजुर हजुर।
तर मैले आफ्नो आफन्तको नाताले भन्दा पनि काम गरेर चाहिँ अनुभव के अनुसार चाहिँ त्यहाँ काम गरे अनुसार चाहिँ के एकदमै के अरे क्लियर हुन्छ काम चाहिँ होइन।
हो हजुर
अब साथीभाइमा रमाइलो पनि हुन्छ, छरछिमेकीमा अब के अरे काम गर्दा पनि फेरि त्यस्तो अप्ठ्यारो हुँदैन, असहज हुँदैन, सहज हुन्छ होइन।
हो हजुर हो
लाखे पाखे पनि हुन्छ। यी सबै कुराहरू चाहिँ भएकोले चाहिँ मैले राम्रै ठानेको छु है त, म त्यही भन्न चाहन्छु।
हो, एकदम सही भन्नुभयो उहाँले। यो आफ्नो नातेदार भन्दा पनि उहाँको काम गराई उहाँको चाहिँ हेरेर चाहिँ उहाँलाई चाहिँ एकदम राम्रो कुरा राख्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।